प्रस्तुत छ २०८१ साल माघ महिनाको 25 गते शुक्रवार, तदनुसार 7 फेब्रुअरी सन् 2025 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ द्रां द्रीं द्रौं सः शुक्राय नमः। ॐ श्री देव्यै नमः। हेमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज माघ 25 गते, तदनुसार 7 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म २०८१ साल माघ महिनाको 25 गते शुक्रबार, तदनुसार इस्वीसम्म 2025 फेब्रुअरी महिनाको 7 तारिक, साके 1946, नेपाल सम्मत 1145, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज शल्य दशमी अनि बैतडी विश्वनाथ मन्दिरमा बनारसी पूजा। आजका मुहुर्त रहेका छन् शुभ विवाह, व्रतबन्ध, अन्नप्राशन अर्थात् पास्नी, गृह प्रवेश अर्थात् घर सर्ने अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष सिल्लाथुवा दशमी तिथि बेलुका 10:55 सम्म, त्यसपछि एकादशी तिथि। रोहिणी नक्षत्र बेलुका 8:23 सम्म, त्यसपछि मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। ऐन्द्र योग साँझ 6:11 सम्म, त्यसपछि वैधृति योग। सुरुमा तैतिलकरण दिउँसो 11:50 सम्म, त्यसपछि गर करण बेलुका 10:55 सम्म, अन्तिममा बडिजाकरण। आनन्दादि योगमा मित्र, चन्द्रवर्ण सेतो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा उत्तर, बेलुका 10:55 सम्म, त्यसपछि आग्नेय। बारसुल पश्चिम, नक्षत्रशूल पश्चिम, काल राहु चक्रमा कालको दिशा आग्नेय र पासको दिशा वायव्य। आज सूर्योदय बिहान 6:49 अनि सूर्यास्त साँझ 5:48। त्यस्तै चन्द्रोदय दिउँसो 1:36 अनि चन्द्रास्त मध्यरात्रिपछि 1:38। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 10:56 देखि 12:19 सम्म। यमघण्टा दिउँसो 3:03 देखि 4:26 सम्म। गुलिककाल बिहान 8:11 देखि 9:34 सम्म अनि रोग बारबेला दिउँसो 1:41 देखि 3:03 सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहुर्तको समय दिउँसो 11:57 देखि 12:40 सम्म। शुभ बारबेलाको समय दिउँसो 12:19 देखि 1:41 सम्म अनि अमृत बारबेलाको समय बिहान 9:34 देखि 10:56 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि भीमा वा जया एकादशी व्रत। भोलिको मुहुर्त रहेका छन् अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन, गृह प्रवेश अर्थात् घर सर्ने अनि पसल थाप्ने अर्थात् दोकान खोल्ने। विचार गर्नुहोला, बिहान 10:04 पछि भद्रा रहनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र बृहस्पति चन्द्रमाको दोस्रो भावमा मिथुन राशिमा मङ्गल, पञ्चम भावमा कन्या राशिमा केतु, नौ भावमा मकर राशिमा सूर्य र बुध, दशम भावमा कुम्भ राशिमा शनिश्चर अनि 11औं भावमा मीन राशिमा शुक्र र राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज आस मारेको कुनै वस्तु वा गुमेको धन फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता बढ्न सक्छ। केही खर्च लागे पनि सोचेको काम बन्नेछ। टाढाको यात्राबाट लाभ हुनेछ। त्यस्तै सेयर कारोबार वा कुनै दिगो फाइदा हुने काममा पनि लगानी बढाउन सकिनेछ। परिवारजन र करकुटुम्बका बीचमा सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम र मित्रताको बन्धन कसिनाले मन प्रसन्न रहनेछ। मनपर्ने भौतिक साधन जोड्ने समय छ अनि स्वादिलो र मिठो भोजन प्राप्तिको योग छ। धनस्थानमा चन्द्रमा रहेकाले कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ तपाईँको व्यवसाय बढाउने उत्तम तरिका बन्न सक्छ। मानिसहरूको नकारात्मक प्रतिक्रियालाई व्यवस्था गर्दै आफ्नो कर्ममा ध्यान दिने समय हो। जागिरेको कुरा गर्दा व्यक्तित्व विकासको अवसर मिल्नेछ। समय रहँदै कामको चापबाट फुर्सद पाउन सकिनेछ। नजिताएको भए बिर्सिएर बाँकी रहेको धन अचानक हातमा आइपुग्न सक्छ। वैदेशिक प्रयोजनका काममा कल्पना र भावना मडरिँदा मन भौतारिन सक्छ। आफ्नो दायित्व र जिम्मेवारीप्रति केन्द्रित हुनुपर्छ। सेयर कारोबार, स्थिर धन वा बैंकिङ क्षेत्रको कामका लागि अनुकूल समय छ। गृहिणीहरूका लागि मानसिक सबलता र आन्तरिक क्षमतामा वृद्धि हुनाले घर परिवारमा प्रभुत्व जमाउन सकिनेछ। तर कुनै कुनै कुराले तपाईँलाई एक्लो र खिन्न बनाउन सक्छ। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि विद्वान र गुरुजनको सामिप्य र प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
बृष राशि,
बृष राशि हुनेहरूका लागि आज प्रतिष्ठा प्राप्त गर्नुका साथै आम्दानी बढाउन सकिने सुन्दर दिन छ। आनन्दको तिर्सना जाग्नेछ। मोजमजा, खानपान र वस्त्रभूषणका लागि धनव्यय गर्न सकिन्छ। एकापसमा आत्मीयता र समन्वय बढ्ने दिन हो। प्रेम र मित्रताको बन्धन झन बलियो भएर जानेछ। इच्छा शक्ति बढ्नुका साथै प्रयत्न गरेको काम छोटै समयमा पूरा गरिनेछ। गुमेको पद प्रतिष्ठा र साख जोगाउन सफल भइनेछ। यत्नपूर्वक गरेको कामबाट सोचेको परिणाम प्राप्त हुनेछ। अतः परिस्थिति जे जस्तो भए पनि बेकामी र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस र घमण्ड र अहङ्कारबाट टाढा रहनु ठिक हुन्छ। व्यापारीको कुरा गर्दा कृषि क्षेत्र, बनबुट्यान, काठपात र औषधि व्यवसायका लागि राम्रो दिन छ। नयाँ काममा हात हाल्ने वा स्थिर काममा थप लगानी गर्ने समय हो। कर्मचारी वा जागिरेका निमित्त लामो समयदेखि सुल्झाउन नसकेको मुद्दालाई किनारा लगाउन सकिनेछ। मुल्तवी र तामेलीमा परेका फाइलमा गोत लिँदा धन र मान दुवै पक्षमा बढोत्तरी हुनेछ। विदेशी प्रयोजनको काममा आत्मविश्वास र मनोबल बढ्ने समय हो, तर प्रतियोगी वा प्रतिद्वन्द्वीका कारण केही चुनौतीहरू थपिन सक्छन्। अहिलेको सङ्घर्ष र मेहनतले निकट भविष्यमा राम्रो नतिजा प्रदान गर्नेछ। गृहिणीहरूका लागि सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर र एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्नुहोस्, दिन राम्रो बन्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफूलाई कमजोरी नजान्ने नठान्नुहोला। मेहनत नै त्यस्तो साँचो हो जसले असम्भवलाई पनि सम्भवमा परिणत गर्दछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे वा बुट्टे, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा कुनै काम गर्दै जाँदा कुनै त्रुटि वा कमजोरी पनि हुन सक्छ। अनाहकमा नगरेको कामको अवगाल समेत खेप्नु पर्ने परिस्थिति देखिन्छ। परदेशमा हुनुहुन्छ भने गोप्य शत्रुहरूबाट सजग रहनुहोला। त्यस्ता व्यक्ति तपाईँका अन्तरङ्ग साथीका रूपमा पनि हुन सक्छन्। नयाँ रोजगारीका लागि प्रयासरत हुनुहुन्छ भने गरेको प्रयासमा सफलता मिल्नेछ। गृहिणीहरूका लागि व्यस्तता र दौडधुपमा समय बित्नेछ। उता व्यवहार बढ्ने दिन भएकाले ताला साँचो र राखन धरनमा पनि सावधानी र सतर्कता अपनाउने समय हो। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नु पर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। विद्याप्राप्ति वा पठन पाठनको क्षेत्रमा एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। व्ययस्थानको चन्द्रमाको प्रभावले शुभ फलमा कमी आउने गर्दछ। त्यसैले नचाहिँदो कुरामा अल्मलिने तथा मनमा भय र त्रासको निवास हुन सक्ने कमजोर दिन छ। अधैर्यता र चिडचिडेपना बढ्नेछ, साथै अशान्तिको वातावरण पनि बन्न सक्छ। धनको व्यवस्थापन र सुरक्षामा जतचित्त हुनुपर्दछ, किनकि ऋण सापटीमा रकम लगानी गर्नु भनेको खर्च गरे जतिकै हुनेछ। घरमा वयोवृद्ध हुनुहुन्छ भने सेवा चाकरीमा समय दिनुपर्ने हुन्छ। मनोरञ्जनात्मक क्रियाकलाप र घुमघाममा फजुल खर्च बढ्ने समय छ। त्यस्तै फाल्तु काममा अल्मलिनाले नियमित काम र व्यवसायमा बाधा पुग्न सक्छ। सानो गल्तीले सङ्कट निम्त्याउने दिन हो। होस राखेर काम गर्नुहोला। परदेशीहरू राम्रो रमाइलोमा भुलिनेछन्। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज दिगो फाइदाका लागि लगानी बढाउन सकिने राम्रो दिन छ। जग्गा जमिन वा सेयर कारोबारमा रुचि छ भने अघि बढेमा लाभ हुनेछ। प्रयास गर्दा आम्दानीको नयाँ स्रोत फेला पर्नेछ। श्रमको उचित मूल्याङ्कन हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुन सक्छ। आर्जन गरिएको रकमको सदुपयोग हुनेछ। कामधन्दाबाट सन्तुष्टि मिल्ने दिन हो। आय स्रोत बढ्नाले इच्छाएको कुनै क्षेत्रमा खर्च समेत बढ्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् वा परिवारजनका आवश्यकताको पूर्ति हुनेछ। छोराछोरी र भाइबहिनीको क्रियाकलापले हर्षित भइनेछ। समग्रतामा भन्नुपर्दा कमाईलाई व्यवस्थापन गर्न अनुकूल दिन देखिन्छ। 11औं भावमा रहेको चन्द्रमाको प्रभावले जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो। व्यापारिक प्रयोजनको काममा सरकारी काम, ठेक्कापट्टा आदिमा अड्किएको काम फुकाउन सकिने समय हो। प्रयास गरेमा अन्य काममा समेत लाभ पाउने समय हो। नोकरी गर्नेका लागि विगतमा गरिएको मेहनत र लगनशीलताको पुरस्कार प्राप्त हुने सुन्दर दिन हो। बोनस वा अतिरिक्त आम्दानीको सम्भावना पनि रहेको छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफन्त वा मित्रको आगमन हुँदा अतिथि सत्कार वा आवाभगतमा केही समय बित्न सक्छ, तर भेटघाटले कुनै विशेष अवसर दिलाउन सक्छ। गृहिणीहरूका लागि व्यवहारिक चिन्ता बढ्ने दिन हो। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बनाउनुहोस्। यसबाट तपाईँको निरस जीवन स्वस्थ बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। विद्यार्थीहरूका लागि वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने नबुझेको वा नजानेको विषयवस्तुका बारेमा अनुभवी र सिनियरसँग छलफल गर्ने समय हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज राजनीति गर्नेका लागि आज कर्मसिद्धिको समय हो। त्यस्तै सामान्य जनका निमित्त समेत कर्म प्राप्तिको समय भएकाले बढी आम्दानी भित्र्याउने दिन हो। गरेको कामको राम्रो मूल्याङ्कन हुनेछ। समुदायको हकहितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। घर परिवारमा देखिएका खरखाँचो टार्नुका साथै बचत गर्न सकिनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय हो। कर्म प्राप्तिका लागि गरेको तयारीले भविष्यमा शुभ फल प्रदान गर्नेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको सहयोग मिल्नेछ भने घरमा मानिजनको सेवा शुश्रूषा र चाकरीमा समय दिनुपर्ने हुन्छ। कर्मक्षेत्रमा चन्द्रमा रहेकाले आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि थप मिहिनेत गर्न हौसला प्राप्त हुनेछ। कुनै नयाँ काम थालनी गर्ने हो भने सिनियर्सको सहयोग लिएमा सफल भइनेछ। जागिरेको कुरा गर्दा इच्छाएको फाँट वा कार्यालयको जिम्मेवारी प्राप्त हुने दिन हो। कामप्रतिको अभिरुचिका कारण छोटो समयमा कार्य सम्पादन गरी प्रशंसा बटुल्न सकिनेछ। वैदेशिक प्रयोजनको काममा जीवनशैली र कार्यप्रणालीमा आएको परिवर्तनले सकारात्मक वातावरण बन्नेछ। फोन वा मेल मार्फत कुनै राम्रो समाचार पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि सुख शान्ति र आनन्दकै वातावरण रहेको छ। आज व्यवहार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुपर्ने समय हो, नत्र कता कता मनमुटाव सिर्जना हुन सक्छ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति र पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने करियर र पेसाप्रतिको सोच चलबलाउन सक्छ। लगनशीलता र परिश्रमका माध्यमबाट जस्तै समस्या भए पनि गहिराईमा पुग्न सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अनन्ताय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज अरूको सफलता र उपलब्धि देखेर वा उसको प्रशंसा गरेर आनन्दित भइने समय हो। धनार्जनका दृष्टिले राम्रो समय देखिन्छ, तर कमाएको केही अंश दान पुण्य वा परोपकारी काममा खर्च गर्न सकिन्छ, जसबाट मानसिक शान्ति प्राप्त हुनेछ। नजिकैको कुनै आफन्तले आज तपाईँ सामु आफ्नो मनको पह सुनाउन सक्छन्। उक्त समयमा आफ्नो विचार र धारणालाई प्रस्ट्याउने अवसर पाइनेछ, जसबाट आफूलाई हलुका र शान्त भएको अनुभूति हुनेछ।
कुनै काम विशेषले कार्यक्षेत्रबाट बाहिरिनु पर्ने हुन्छ, तर तपाईँको अनुपस्थितिमा समेत सबै काम सुचारू रूपमा चलिरहनेछ। नौ भावमा चन्द्रगोचर रहने हुँदा नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ। व्यवसायीहरूका लागि हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठूलो सफलता मिल्न सक्ने समय छ। कर्मचारी वा जागिरेका निमित्त दैवले साथ दिने समय हो। जस्तो सुकै समस्या आइलागे पनि बुद्धि खियाएर काम गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। विदेशी प्रायोजनको काममा मनको बोझ दबाएर राख्ने परिस्थिति छ। कुनै समस्या छ भने अभिभावक वा सिनियर्सलाई बताएमा निकास पाउन सकिन्छ। धार्मिक स्थलको यात्राबाट शान्ति प्राप्त हुनेछ। गृहिणीहरूका लागि धर्मकर्म वा परोपकारी काममा खट्नु पर्नेछ। समाज र छरछिमेकका काम गर्दा मानसम्मान पाइएला, तर घर परिवारमा समय दिन नपाउनाले ठासठुस्स बढ्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा भाग्यले साथ दिने समय हो। कुनै प्रदर्शन वा प्रतिस्पर्धामा सरिक हुँदै हुनुहुन्छ भने आज गरेको प्रयासमा सफलता र स्याबासी मिल्ने देखिन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा सिरबिरे वा बुट्टे, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आज जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारीको कुरा गर्दा छोटो दूरीको व्यावसायिक यात्रामा निस्कन अनुकूल समय छ। अप्ठ्यारो धन उकास्नु छ वा कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा असहजताका बीचमा कामको चाप बढ्ने दिन हो। स्वभावगत कमजोरी वा उदार मनोवृत्तिको प्रयोग गरी अरूले नाजायज फाइदा उठाउन सक्छन्। परदेशमा हुनुहुन्छ भने कसैलाई पनि आँखा चिम्लिएर झट्ट विश्वास गर्नु हुँदैन। कार्यक्षेत्र वा व्यवसायमा पनि केही चुनौतीको सामना गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्दैछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति छ। प्रेम जीवनमा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचौलो समेत हुन सक्छ। विद्यार्थीहरूका लागि नयाँ र नौलो विषयवस्तुको जानकारी लिन सकिने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता हानिकारक बन्न सक्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले लेनदेनको विवाद छ भने अप्ठ्यारोमा पर्न सकिन्छ। घमण्ड र रिस रागलाई थाती राखी होस राखेर व्यवहार गर्ने समय हो। भरपर्दो मान्छेले समेत झुक्याउन सक्छ। बाचा वा आश्वासनका पछि पछि कुद्नु हुँदैन। बल प्रदर्शन गर्नेमा तुजुक देखाउने कामबाट टाढा रहने दिन हो। मनले नमाने पनि काममा आफै खट्नु पर्ने समय छ, किनभने आज सहयोगी र नोकर चाकरको भर पर्दा काम पुरा हुन सक्दैन। स्वास्थ्य पक्षमा कमजोरी देखिन्छ। औषधोपचारमा समेत खर्च बढ्ने समय हो। हात हतियारको प्रयोग गर्दा, बाटो काट्दा वा सवारी साधन हाँक्दा सचेत हुनुपर्छ। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज प्रेम र मित्रताको बन्धन कसिनुका साथै मस्ती र आनन्दमा भुलिने समय हो। तर पनि नयाँ ज्ञान अनुभव प्राप्त हुने समय छ। प्रियजनसँगको भेटघाटले माहौल रङ्गीन बन्न सक्छ। विभिन्न सहयोग, उपहार र प्रशंसा पाउन सकिनेछ। आफन्त र परिवारजनको साथले नयाँ आशा पलाउनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कार्यक्षेत्रमा पनि खटेअनुसार लाभ लिन सकिनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। विभिन्न भौतिक साधन जुट्नेछन्। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनुका साथै धेरैको मन लोभ्याउन सकिनेछ। व्यावसायिक यात्राको सम्भावना समेत देखिन्छ। सातौं भावमा रहेको चन्द्रमाको प्रभावले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँको अपेक्षाहरूमा कमी आउन सक्छ।
व्यापारीको कुरा गर्दा प्रविधिको प्रयोग गरेर वा अनलाइन गतिविधि मार्फत अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। नोकरी गर्नेका लागि भावनामा बहने समय छ। बिर्सने बानीले पनि कतिपय काममा विलम्ब हुन सक्छ। कामप्रतिको लगावमा कमी आउनाले वरिष्ठ कर्मचारी रिसाउन सक्छन्। वैदेशिक रोजगारीको कुरा गर्दा पुरानो लेनदेन वा ऋण सापटीको बोझ हट्नेछ। बाचाबन्धन वा कसम पूरा गर्नाले मनमा हलुकापन र रिल्याक्सको अनुभूति हुनेछ। प्रेमी वा प्रेयसीसँग रमाउने दिन हो। गृहिणीहरूका लागि प्रयास गरेमा मन पिरोल्ने समस्यालाई हल गरी मनको बोझ कम गर्न सकिन्छ। जीवनसाथीले पनि मनको कुरो बुझिदिँदा सन्तुष्टि मिल्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने कल्पना र भावुकतामा धेरै समय बित्न सक्छ। अलि मिहिनेत गरेमा मात्र सफलता मिल्ने दिन भएकाले मनोरञ्जन र खेलवाड त्यागेको ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो वा चम्किलो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कवये नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज आफ्नो कार्य सम्पादनबाट अधिकतम सन्तुष्टि हासिल गर्ने समय हो। दिमाग स्वस्थ र मन हलुका हुने हुँदा आज तपाईँको मुड राम्रो रहनेछ। धार्मिक वा पारम्परिक क्रियाकलापमा चासो बढ्नेछ। बन्द व्यापारमा गतिरोध समाप्त हुनेछ। अवरुद्ध काम पुनः सुचारू गर्न सकिनेछ। जीवनसाथी वा बालबच्चाको खुसीका लागि कुनै महँगो वस्तुको किनमेल हुन सक्छ। स्थिर सम्पत्ति वा सेयर बजारमा गरेको लगानीले भविष्यमा राम्रो मुनाफा दिलाउनेछ। खाँचो परेका व्यक्तिको सहयोग गर्दा इज्जत र प्रतिष्ठा बढ्नेछ। तर आज घमण्ड र जिद्दीपन त्यागेर अघि बढ्नुहोला। शत्रु स्थानमा चन्द्रमा रहेकाले शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारबाटाको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका क्षेत्रमा राम्रो देखिन्छ। जागिरेको कुरा गर्दा शत्रु र प्रतिद्वन्द्वी वरिपरि छन् भन्ने हेक्का राखी काम गर्नुहोला। कुनै विशेष काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने प्रयास गर्नुपर्छ। वैदेशिक प्रयोजनका काममा अवरुद्ध कार्यलाई पूरा गर्न पाउँदा अपार आनन्दको अनुभूति हुनेछ। तर स्वास्थ्यमा सामान्य प्रभाव पर्ने दिन हो। आवश्यक भए चिकित्सकको परामर्श लिनु राम्रो हुन्छ। गृहिणीहरूका लागि मनमा लुकेका भ्रम र चिन्ता बाहिरिने समय हो। अनावश्यक चिन्तामा रुमलिने हुँदा अपेक्षा गरे अनुरूप समयमा काम सिद्ध्याउन मुस्किल पर्ला। प्रेम जीवनमा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले बेकारका कुराकानी र ख्यालठट्टामा कन्ट्रोल गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय छ र कलह र विवादको योग बनेको छ, त्यसैले कम बोल्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रङबिरङ्गी वा छिरबिरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नाग देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज निर्णय क्षमता र बुद्धिको सही उपयोगले सजिलै गन्तव्यमा पुग्न सकिनेछ। प्रतियोगिता र प्रतिस्पर्धामा विजयी भइनेछ। साख कायम हुने र फाइदा बटुल्ने दिन हो। पुराना समस्या छन् भने पनि साथीभाइको सरसहयोगमा ती समस्या सुल्झाउन सकिन्छ। घरायसी वातावरण, प्रेम जीवन र दाम्पत्य सम्बन्ध सुमधुर रहनेछ। जीवनमा साँच्चै सफल बन्न चाहनुहुन्छ भने कुनै पनि चुनौती र समस्याको स्रोत पहिल्याउनु भन्दा पनि तिनलाई निराकरण गर्ने वा समाधान गर्ने प्रयास गर्नुपर्छ। आफ्ना इच्छा र कल्पनालाई साकार बनाउन थप ज्ञान र अनुभवको खाँचो पर्न सक्छ। पाँचौं भावमा चन्द्र गोचर रहने हुँदा कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापारिक प्रयोजनको काममा पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धन रकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी वा जागिरीका निमित्त व्यक्तित्व निर्माणको समय हो। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु र अझ धेरै मिहिनेत गर्नु राम्रो हुन्छ। विदेशी प्रयोजनको काममा तनाव र दबावले मुक्त भएर आफ्नो काममा मस्त रहने समय हो। घरबाट शुभ समाचार आउनेछ। भाइ बहिनी वा सन्तानको चाहना पूरा गर्ने दिन हो। गृहिणीहरूका लागि टाढा रहेका छोराछोरी मार्फत राम्रो समाचार आउने तथा सुख सन्तोष मिल्ने राम्रो दिन छ। आफूले चिताएका हाँके थाकेका काम पनि सम्पन्न हुने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी, आनन्द र मोजमस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता वा अन्तर्वार्ता आदिको तयारीमा हुनुहुन्छ भने अझ कसिएर प्रयास गर्नुहोला। मेहनत अनुसार राम्रो रिजल्ट निकाल्न सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नेति विद्या धुरन्धराय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज महत्वाकांक्षा र सपनालाई जीवन्त तुल्याउन इच्छाशक्ति र मनोबललाई उच्च राख्नु पर्दछ। याद गर्नुहोला, सपनाको झिल्को निभ्यो भने प्रगतिका सबै ढोका बन्द हुन्छन्। त्यसैले आफ्नो सामर्थ्य र कमजोरीका बारेमा विश्लेषण गर्न सिक्नुपर्छ, अनि मात्र नयाँ अवसरहरूको प्राप्ति हुन सक्छ। स्वभावमा चिडचिडेपन देखा पर्न सक्छ। कुनै समस्यामा हुनुहुन्छ वा मनमा दुधार छ भने अनुभवी वा बुजुर्ग व्यक्तिको सहायताले निवारण गर्न सकिन्छ। कूटनैतिक सम्बन्धले बुद्धि र रचनात्मकताको प्रदर्शन गर्ने अवसर मिल्नेछ। कुराकानीमा धेरै समय बिताउनुभन्दा पनि आफ्नो काममा फोकस गर्नु राम्रो हुन्छ। सुखभावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीर त स्वस्थ रहनेछ, तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यापार वा कारोबार गर्नेका लागि अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका वा भोगविलासका सामग्रीमा फाइदा हुनेछ। आजको केही समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा आत्मविश्वासमा वृद्धि हुनेछ, तर कामको चाप बढ्ने समय हो। तथापि साथीभाइको सहयोग लिएर काम गरेमा सबै काम पूरा गर्न सकिनेछ। परदेशको बसाइ छ भने घर जग्गाको खरिद बिक्री वा स्थिर प्रयोजनमा धन लगानीको समय हो। घरबाट कुनै धार्मिक वा माङ्गलिक कर्म सम्बन्धी समाचार आउनेछ। गृहिणीहरूका लागि कामधन्दामा एक्लै खट्नुपर्ने दिन हो। आशा देखाउनेहरूले पनि सहयोग गर्ने परिस्थिति बन्दैन, अतः व्यस्त रहँदा रहँदै दिन बितेको पत्तो पाइने छैन। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। गरिएर बस्नेभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु राम्रो हुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भार्गवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज सामाजिक काम र परोपकारी कामबाट इज्जत र प्रतिष्ठा कमाउन सकिनेछ। आर्जित धन सञ्चय गर्ने वा दीर्घकालिक प्रयोजनमा उपयोग हुने समय हो। पुराना समस्या र कठिनाइलाई उचित कार्ययोजना र आत्मबलका कारण समाधान गरी छाडिनेछ। हक र अधिकारको संरक्षण हुनेछ। संयमताका साथमा मिहिनेत गरेमा ठूलो सफलता पाउन सकिन्छ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। रोकिएका र अवरुद्ध कामलाई पुनः गति दिन सकिनेछ। परिवर्तनका आकांक्षा पूरा हुनेछन्। खास गरी मित्रवर्ग वा दाजुभाइको काममा खट्नुपर्ने समय हो। तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यवसायीहरूका लागि काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। औजार, हात हतियार, किराना सामग्री, मनिहारी वा सरकार सम्बद्ध ठेक्कापट्टाका व्यवसायीले लाभ पाउनेछन्। नोकरी गर्नेका लागि आन्तरिक समस्याका कारण वा फाटको काम विशेषले सहकर्मी वा जुनियर स्टाफसँग विचार विमर्श हुने वा कुनै कार्यक्रममा सहभागी भई राम्रो रमाइलो गर्ने दिन हो। वैदेशिक रोजगारीको कुरा गर्दा सामाजिक गतिविधिमा खट्ने दिन हो। धार्मिक वा सांस्कृतिक काममा सहभागी बन्नाले प्रतिष्ठा र पहिचान प्राप्त हुनेछ। गृहिणीहरूका लागि साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन हो। राम्रो रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक वा परोपकारी काममा दिलचस्पी जाग्नेछ। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एकअर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ।
शिक्षा दीक्षातर्फको कुरा गर्दा सहकार्यको भावना विकसित हुनेछ। पुराना साथीभाइसित भेटघाट हुने तथा पढाइ लेखाइ र उन्नत भविष्यका बारेमा छलफल हुने समय छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नु पर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छा आएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।